Mister and Miss Teen Sherpa 2019 को प्रतियोगीले आफ्नो प्रतिभा प्रस्तुत गरेका छन्।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। फेरि कहाँ बज्यो मादल झ्याउरेको तालैमा, साटौँ सुख दुःखलाई बिर्साउन।
गएको शनिबार काठमाडौँको बौद्धमा आयोजित ट्यालेन्ट सो कार्यक्रममा उनीहरूले आफ्नो प्रतिभा देखाएका हुन्।
दिचो दिला गोमला तङने हारिङकी दिलेरिमकी लेरिम जुन कुरुन चोवो कुरुन नम्पा।
जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर।
छातीमा डेरा डेरामा छौ तिमी, न त तिम्रो मेरो केही छैन।
गौतम बुद्ध फिल्म्सले आयोजना गरेको ट्यालेन्ट सोमा 25 जनाले गीत, नाच, चित्रकला तथा वक्तव्य मार्फत आफ्नो कला प्रस्तुत गरे।
आँखैमा लाउने काजल सकियो, किनिदिने को होला? एक्लो यो ज्यानको हातैमा समय हिँडिदिने को होला?
Throw my hands in the air and said, show me something. Basically, the relationship between a parent and the children. Why I chose this topic is because I personally feel like parents these days, sorry, children these days are losing personal touch with their family.
पानी हुँदा तिर्खा नलाग्ने, तिर्खा लाग्दा पानी नपाइने, एकालो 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 डुबे म त तिम्रै माया जालैमा।
मिस टिन शेर्पा उपाधिका लागि 12 जना किशोर र मिस्टर टिनका लागि 13 जना किशोरीले अडिसन राउन्ड पार गर्दै ट्यालेन्ट सो राउन्ड आइपुगेका हुन्। प्रतियोगिताको फाइनल माघ 1 गते काठमाडौँको प्रज्ञा भवनमा हुँदैछ। गायक गोम्बु शेर्पा, कोरियोग्राफर विनिता थापा, हिमालयन सांस्कृतिक केन्द्रका महासचिव शेर्कु शेर्पा, मिस टिन वर्ल्ड 2012 की विजेता सुप्रिया मास्के र तेन्जिङ शेर्पाले निर्णायकको भूमिका निभाएका थिए। कार्यक्रमका प्रमुख अतिथि एवं नेपाल पर्वतारोहण सङ्घका पूर्व अध्यक्ष आङ छिरिङ शेर्पाले यस्तो खालको अवसरले शेर्पा किशोर किशोरीलाई आत्मविश्वास बढाउन अमूल्य भूमिका निर्वाह गर्ने बताउनुभयो। उहाँले शेर्पा जातिकै भाषा तथा संस्कृतिलाई आगामी दिनमा प्राथमिकता दिन पनि आयोजकलाई सुझाव दिनुभयो।
हाम्रो चाहिँ संस्कृति, भाषा, संस्कार, धर्म भनेको चाहिँ हामी शेर्पाहरूको हाम्रो चाहिँ परिचय हो, हाम्रो आइडेन्टिटी हो।
आयोजक गौतम बुद्ध फिल्म्स प्रालीका प्रबन्धक लाक्पा शेर्पा अमोदले किशोर र किशोरीहरूमा भएको खुबीलाई प्रस्फुटन गराउन र आत्मबल बढाउन प्रतियोगिता आयोजना गरेको बताउनुभयो।
ड्रइङ चाहिँ किन बनाएको भन्नुपर्दा हामी चाहिँ अहिले एउटा प्रोजेक्ट गरिरहेछौँ, जुनमा चाहिँ हामी सातवटा महादेशको उच्च हिमाल चढ।